Wow,
खै हात लो।
ठ्याक्कै घरको सामु लेक हेर्नुहोस् न, झिल।
Oh, incredible. Wow, amazing, mesmerizing. जिङ जिङ यहाँ पनि
गुरु रिम्पोचे केभ लेखेको छ है बोर्डमा। सो यो चाहिँ गुरु रिम्पोचे केभ हो। सो यहाँ माथि छ।
सुन्दर, अति सुन्दर। स्कुले जीवनमा यसरी खोला नाला झरनाहरू देख्दा आइसाला भन्थ्यौँ है। हुन्छ अङ्कल, बस्नुहोस् है। ल हजुर, हुन्छ हुन्छ। ल यहाँ अङ्कलसँग यसो बातचित गर्दा अनि सोधखोज गर्दा चाहिँ पहिला चाहिँ खेचुपरी जाऊ, त्यतै सजिलो हुन्छ भनेर भन्नुभयो है। सो खेचुपरी यहाँ स्काइवकबाट लाग्छ होला अझै एक घन्टा जस्तो, सायद कति 24-25 किलोमिटरको दुरीमा होला। नमस्ते एभ्रिवान, र आज फेरि सेम डे तर new vlog, new story. I hope कि आजको खेचुपरी लेकको यात्रामा फेरि एउटा अर्को नयाँ कथा कमाउँदैछु। I hope कि तपाईँहरूलाई मनपर्छ। सो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल अब चाहिँ फटाफट जाने, यहाँबाट पेलिङ बजार निस्किनु छ। पेलिङ बजार निस्केर त्यहाँबाट सिधै खेचुपरी लेकतर्फ जानु छ। अनि खेचुपरी लेक गइसकेर फेरि आएर चाहिँ फेरि यता कञ्चनजङ्घा वाटरफल्स जानु छ। दुइटै एउटै बाटोमा पर्ने रहेछ, तर कञ्चनजङ्घा वाटरफल्स चाहिँ अलिकति टाढैमै अवस्थित रहेछ नि त। यहाँबाट गाडीहरू त आएको छैन होला, र पनि हर्न चाहिँ लगाउँ। यहाँबाट भ्यू चाहिँ हेर्नुहोस् न, अम्बो गजब देखिन्छ, गजब। वाउ। ल ओभरै डरलाग्दो सार्प टर्निङ छ हौ यो पेलिङको स्काइवक जाने सडक चाहिँ। यो घुम्तीहरू पार गर्दा गर्दै माथि पुग्नु छ नि त। खेचुपरी चाहिँ यताबाट होला सायद। साथी खेचुपरी यताबाट हो? खेचुपरी लेक, खेचुपरी लेक। ए ओह्रालो हो? ए हुन्छ हुन्छ, यताबाट ओह्रालो रहेछ नि त खेचुपरी चाहिँ। म त उल्टा गइ पठाएछु नि। राति झरी परेछ, सो रातिको पानी झरीले चाहिँ सडक भिजेको अवस्था अनि चिसो छ क्या यता। मैले भित्र भेस्ट, चेस्ट गार्ड अनि ज्याकेट लगाइरहेको छु, विन्डप्रुफ, र पनि मलाई चिसो महसुस भइरहेछ क्या। ल यहाँनिर दायाँतिर बुद्धिस्टको प्रेयर फ्ल्याग्स कहाँदेखि रहेछ हेर्नुहोस्। सो म चाहिँ दराप बजार आएँ। दाजु यो खेचुपरी कताबाट जान्छ? कञ्चनजङ्घा नि यताबाट है? ए हुन्छ, दराप बजारबाट चाहिँ एउटै बाटोबाट जाँदो रहेछ कञ्चनजङ्घा पनि। यहाँ माथि नानीहरूको के हुँदैछ, स्टुडेन्ट्सको बजार रहेछ यो दराप बजार। निन्द्रा लाग्यो जस्तो भयो। बहिनी स्टिङ दिनुहोस् न। यहाँबाट खेचुपरी कति लाग्छ टाइम?
यहाँदेखि खेचुपरी त्यस्तै 30-40 मिनट जस्तो।
30-40 मिनट है। आफ्टर ड्रिङ्क्स ब्रेक सिधै पेट्रोल पम्प आयो। यो ठाउँको नाम के हो भाइ? यो ठाउँको नाम के हो? दराप है। फिलअप गरिदियो ल। ल यहाँ चाहिँ फुटबल म्याच सुरु हुनै लागेको रहेछ दरापको खेल मैदानमा। वाउ, दामी फल्स। यता साइड राख्छु, रङ साइडै राखेर एकछिन सिनेमेटिक सर्ट हिर्काइदिउँ त।
Wow, amazing, mesmerizing, Jingjing waterfalls. यो मैले के देखेँ साथीहरू, यो मैले के देखेँ? अम्बो, इन्क्रेडिबल, वाउ, अमेजिङ, मेस्मराइजिङ, जिङजिङ। यहाँ पनि सानो के हो यो फल्सको नाम? यो फल्सको नाम के हो? के भन्नु? रिम्बी फल्स है। मलाई सानो फोटो खिचिदिनुहुन्छ? यहाँ खिचिदिनुहोस् ल। वाउ, सुन्दर, अति सुन्दर। वाउ साथीहरू, ऊबाट जान्छ, भिजे नि भिजे। एकदम बाहुबली फिल हुँदैछ, बाहुबली। हेर्नुहोस्, Rimbi falls. Wow, amazing, mesmerizing, Jingjing. Baahubali feel हुँदैछ, बाहुबली। यो हेर्नुहोस्, आछु। पहिला सानो छँदा स्कुले जीवनमा यसरी खोला नाला झरनाहरू देख्दा आइसाला भन्थ्यौँ है। सो अहिले अलिकति म्याच्योर भएपछि, ट्राभल भ्लग बनाउन थालेपछि, एक्सप्लोर गर्न थालेपछि एउटा नसा लाग्यो क्या। अहिले चाहिँ वाउ हुन्छ क्या, एकपल्ट हेऱ्यो भने फेरि हेरिरहँ जस्तो लाग्छ। माया बसिसक्यो क्या यहाँ प्रकृतिसँग मेरो। म सही बाटोमा छु नि है। अर्को उताबाट पनि बाटो थियो, त्यहाँ एउटा ब्रिज थियो, रम्बी ब्रिज होला सायद त्यो, रम्बी झर्ना भनेपछि यो सायद रम्बी ब्रिज होला। यहाँ त वाटर क्रसिङ पो रहेछ त है। ठिक। ओके, बाइक चाहिँ त्यहाँनिर साइडमा पार्क गरेर राखेको छु। सो यहाँबाट चाहिँ यति लामो झर्ना कि जङ्गलको बिचै बिच भएर खस्दैछ झर्ना। ल देखाउँदैछु है त तपाईँलाई, ल हेर्नुहोस् न, वाह, जङ्गलको बिचै बिच भएर खसेको छाँगो। यताबाट है, यहाँबाट मल्ली पनि जान्छ। मल्ली
मल्ली त यहाँबाट टाँसीदेखि घुम्नुपर्छ, तल झर्नुपर्छ।
उयो कञ्चनजङ्घा फल्स चाहिँ कता हो?
यहीँ हो, यहाँ।
ए, पहिला खिचुपिरै गएर फेरि यताबाट जानु पऱ्यो कञ्चनजङ्घा फल्स।
छ त सर्टकट।
माथिबाट पनि छ है?
छ।
ए हजुर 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 हजुर, Carpeting road.
एउटा कार्पेटिङ रोड छ कि त्यहाँबाट डाइरेक्ट।
ए हुन्छ हुन्छ, thank you. ल कञ्चनजङ्घा फल्स चाहिँ यता तलबाट रहेछ। सो पहिला चाहिँ खिचुपरी जाउँ होला। माथिबाट पनि छ अरे सर्टकट, कार्पेटिङ गरेको सडकै छ अरे। खोला नाला झर्ना पहाड पर्वत गाउँ गाउँ बस्ती बस्ती हुँदै जाँदैछु है त म खिचुपरी लेक। खोलाको बाटो, झर्नाको बाटो, पहाडको बाटो, पहिरोको बाटो भनेको जस्तो रहेछ। आछु है, मिनी वाटर क्रसिङ त लछेप्रै भेटेँ त। छु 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 है। ल यहाँ चाहिँ अलिकति सडक धस्केको रहेछ, बाटो भत्केको रहेछ, बिचैमा चाहिँ कार्पेटिङ उक्किएको रहेछ। ला झर्नाको पानीले भिजियो। स्याटरडे नै स्कुल लाग्छ तिमीहरूको? स्याटरडे नै स्कुल लाग्छ, शनिबार पनि लाग्छ है? कत्रो ठुलो झर्ना रहेछ है अम्बो है। है बाई बाई है, हात लो बस ल नानीहरू। ओके, सो मेरो साथीलाई त्यहाँनिर पार्क गरेर राखेको छु। सामान चाहिँ यहाँ राखेको छु। सो यो रेस्टुरेन्ट नाम के हो? It first रहेछ है। हुन्छ, म अहिले आउँछु। ल म आइपुगेँ खिचुपरी लेक, खिचुपरी भन्ने ठाउँमा। सो अहिले टाइम भन्नुपर्दा 1 बजेर 29 मिनट गयो। ल फेरि यहाँबाट यहाँ तलबाट चाहिँ त्यो कञ्चनजङ्घा फल्स जाने बाटो छ अरे, त्यो छुट्टै बाटो छ अरे। त्यो बाटो भएर चाहिँ यता कञ्चनजङ्घा फल्स जानेछु। सो आज चाहिँ फटाफट जाने, किनभने यहाँ खिचुपुरी लेक त यहीँ पर हो, साह्रो टाढो छैन। तर भ्यू पोइन्ट चाहिँ निकै माथि हिँडेर जानुपर्छ। त्यो भ्यू पोइन्ट जानुको लागि चाहिँ फेरि 10 मिनट लाग्दो रहेछ नि त। सो त्यसैले गर्दा अलिक फटाफट जाने। ल एकदम खाली खाली रहेछ। अहिले टुरिस्टहरू आएको छैन क्या आन्टी? आएको छैन। यो चाहिँ अफ सिजन रहेछ नि त। सो अफ सिजन भएकोले गर्दा चाहिँ एकदम पर्यटकको चहल पहल चाहिँ एकदमै धेरै कम्ती, नाको बराबर छ। ल welcome to Khechuperi lake gate पनि क्रस गरौँ, पार गरौँ। टिकट लाग्छ कति? ल यहाँ त ब्याम्बो कटेजहरू दामी बनिएछ है। त्यहाँ झिल त काश्मीर जस्तो रहेछ त यहाँ त। ल हेर्नुहोस् न, काश्मीर जस्तो लाग्यो नि यहाँ त। ठ्याक्कै यहाँनिर घरहरू सानो सानो काठले बनेको, त्यहाँनिर रहेछ घर, त्यहाँ पल्लो पनि ठ्याक्कै घरको सामु लेक हेर्नुहोस् न, झिल दामी। ल फटाफट जाने। जुवेल जोजोलाई आज मिस गर्दैछु मेरो भाइलाई। सो जो जो यो भ्लग हेर्दैछौ भने त्यहाँ मिसु जोजो नलेख त तिमीले फेरि। ल फटाफट जाने अब। खिचुपुरी विसिङ लेक पनि भन्दो रहेछ है त खिचुपुरी लेकलाई। तपाईँहरूलाई टिबेटन भाषा पढ्न आउँछ कि त? मलाई आउँछ। हेर्नुहोस् है, यो चाहिँ तपाईँ खिचुपुरी लेक लेखेको है त। कस्तो कस्तो आकारको हेर्नुहोस् न। ल हाम्रो यहाँनिर आन्टी बडीहरूले एकदम दामी तरिकाले सफा गर्नुहुँदैछ। मजाले सफा गर्नुहुँदै रहेछ नि। यो लेक त एउटा उयो हो नि त है, होली लेक हो नि त, धार्मिक झिल हो नि त है, पूजा गर्छ नि त झिल यो लेकको नि। तपाईँले पनि गर्नुहुन्छ? ए हुन्छ बडी। सो ओके, जुन चाहिँ खिचुपुरी लेक, खिचुपुरी लेकलाई चाहिँ तपाईँको विस फुलफिलिङ लेक पनि भनिन्छ है। सो खिचुपुरी लेकलाई चाहिँ विस फुलफिल अर्थात् विस फुलफिलिङ अथवा विसिङ लेक पनि भनिन्छ। सो आफूले सोचेको चिताएको इच्छा चाहना मनोकामनाहरू चाहिँ खिचुपुरी लेकमा आएर चाहिँ पुरा हुन्छ भनेर एउटा किंवदन्ती छ, भनाइ छ। सो कहाँसम्म सत्य हो कहाँसम्म झुटो हो, तर लेक चाहिँ प्राकृतिक हो। जुन चाहिँ लेकमा चाहिँ गुरु रिम्पोचेको एउटा पैरको छाप क्या, चरणको छाप देख्छ त्यो माथि भ्यू पोइन्टबाट। सो त्यो भ्यू पोइन्ट पनि तपाईँलाई लगेर जानेछु। ल भिडियो बनिरहनुहोस्, भिडियो छोडेर अन्त कतै नजानुहोस् है त। ल साथीहरू, ओके। तो मैं ये सोच रहा था, मैं अकेला बंदा हूँ जो कि खिचुपुरी लेक की तरफ जा रहा हूँ, लेकिन यहाँ पे हमारा छोटा छोटा भाई लोग मिला।
हेलो।
हेलो भाई लोग कहाँ से?
हेलो। हम लोग छत्तीसगढ़, जगदलपुर।
छत्तीसगढ़ से। अरे बाप रे, इतना दूर से आया, मजा आ रहा है ना?
हाँ हाँ, मज़ा तो आ रहा है।
बहुत ही कूल प्लेस और चिल वेदर है ना?
एकदम अच्छा है, मतलब बेस्ट वेदर है घूमने लायक एकदम यहाँ।
हाँ ठीक है, इन्जोय इन्जोय।
हाँ बिल्कुल बिल्कुल।
ल म चाहिँ एक्लै छु, एक्लै लाटा जस्तो जाँदैछु। जो जोलाई सोध्दै जाँदै थिएँ, सोच्दै जाँदै थिएँ जोलाई ठ्याक्कै यहाँनिर पर्यटक भेटेँ। अलिकति भए नि मन उज्यालो भयो क्या। ल हाम्रो यहाँ सानो सानो भाइहरूले बनाउँदै रहेछ अझै यो आकर्षित डिजाइनहरू लगाएर पेन्टिङहरू गरेर अझै आकर्षित ढङ्गमा बनाउँदो रहेछ हाम्रो सानो सानो भाइहरूले। यसो दामी तरिकाले। हेलो भाइ, ए तपाईँहरू यो आफै गर्नुभएको है पेन्टिङ?
हजुर।
नाइस नाइस। हजुरको नाम चाहिँ?
परिचय।
Okay nice, beautiful. अब यहाँ पर एउटा यहाँ तल मन्दिर छ। मन्दिर चाहिँ म माथि गएर भ्यू पोइन्ट गएर आएर जानेछु। पहिला चाहिँ माथि भ्यू पोइन्ट गइहाल्नु होला, किनभने झरी पऱ्यो भने फेरि गाह्रो हुन्छ, छाता पनि बिर्सेछु मैले। ल भिडियोमा बनिरहनुहोस् है, भिडियो छोडेर अन्त कतै नजानुहोस्। आजको यो खिचुपुरी लेक चाहिँ हामी सँगै एक्सप्लोर गर्नुपर्छ है त। यहाँ त पुरा हिलो पो रहेछ त, जिब्राहरू त छैन होला। ल यहाँबाट चाहिँ अब पदयात्रा सुरु भयो है त। खासमा यताबाट रहेछ, म चाहिँ अलिक गलत मार्ग पक्रेको छु।
सो ओके, सो त्यहाँ चाहिँ गुरु रिम्पोचे केभ लेखेको छ है बोर्डमा। सो यो चाहिँ गुरु रिम्पोचे केभ हो। सो यहाँ माथि छ। पहिला अब धेरै वर्ष अघि गुरु रिम्पोचे चाहिँ यसै केभमा आएर चाहिँ गुफा बस्नुभएको थियो, मेडिटेसन गर्नुभएको थियो। ल अझै धेरै उकालो छ। Okay, after 7 minutes trek finally reach, just reach view tower. त्यहाँ माथि छ। हत्तु बाहिर फर्केको। ल त्यहाँबाट चाहिँ वाच टावरबाट चाहिँ दामी देख्छ खिचुपिरी लेक चाहिँ। ल हल्का सिमसिमी पानी नै पर्न थाल्यो है। मलाई पछाउँदै आएछ टमी पनि। टमी है, ए बिचरा लङ्गडै भइसक्यो। ल फाइनली आइपुगेँ वाच टावर। यति मजाको देख्छ यहाँबाट खिचुपिरी लेकको झलक। साँच्चै नै यसो हेर्दा चाहिँ गुरु रिम्पोचेको पैरको छाप जस्तो देखिन्छ क्या। ल एउटा भनाइ छ नि, यो चाहिँ एउटा इच्छापूर्ति लेक भन्छ, विस फुलफिलिङ लेक भन्छ, विसिङ लेक पनि भन्छ। सो मेरो त्यस्तो केही इच्छा चाहनाहरू केही पनि छैन, तर मेरो एउटा यात्री परिवारको लागि म प्रे गर्दैछु। तपाईँहरूको इच्छा चाहना मनोकामना छ भने सो तपाईँहरूको यो भिडियो तपाईँले पुरै भिडियो हेर्नु भने चाहिँ तपाईँको इच्छा मनोकामना चाहना सबै पुरा होस् भनी म चाहिँ तपाईँहरूको लागि प्रे गर्दैछु यता खिचुपिरी लेकमा। ल साँच्चै त्यहाँ तल खिचुपिरी लेकको किनारमा छँदा मलाई एउटा पिस फिल भएको थियो। सो माथि यो भ्यू पोइन्ट भएर सो साक्षात् खिचुपिरी लेकको दर्शन गर्नु पाउँदा, देख्न पाउँदा साँच्चै एउटा कहाँ कता भित्र हृदयमा अधुरो अपुरोपन यहाँ आएर चाहिँ पुरा भयो जस्तो आवाज भयो क्या। साँच्चै शान्ति हृदयभित्र छाएर आनन्दको अनुभूति भयो।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी, मैं तेरा बादल पिया।
घर कहाँ हो तिमीको? घर कहाँ हो? माथि खिचुपिरी लेकको त्यो वाच टावरको त्यहाँनिर। अघि बाटोमा भेटेको जस्तो लाग्यो तिमीहरूलाई। हो भेटेको थियो है। के हो तिम्रो नाम?
सुनामी।
के अरे?
सुनामी।
सुनामित। अनि तिम्रो चाहिँ, तिम्रो नाम चाहिँ के हो? सुसाङ, सुसाङमित। यसो हात हल्लाइदेऊ यहाँ, यहाँ आउनु तिमी नि, यता आऊ, यता। ल बाई बाई भनिदेऊ न। ल बाई बाई गरिदेऊ, जाऊ ल। ओके, माथि वाच टावरबाट ओह्रालो झर्नु त कति पनि लागेन, 2-3 मिनटमा आइपुगेँ। सो यहाँबाट चाहिँ खिचुपिरी लेक देखाउँदैछु, तर माथि जतिको नजारा चाहिँ देख्दैन क्या खिचुपिरी लेकको यहाँबाट चाहिँ, तर पनि देखाउने कोसिस गर्दैछु। ल हल्का झरी पनि पर्न थाल्यो। सो यहाँ पर मन्दिर पनि छ है, तर मन्दिर चाहिँ म जाँदिनँ किनभने हातमा टाइम छैन। सो फटाफट जाने, अब त्यो सिधै बाइक भएको जग्गामै भेटौँ यता।
My child, come on, rise up in this world.
अम्बो कति धेरै रहेछ माछाहरू।
Should know the pain. This world should know the pain. Child, child go down.
Okay, र म आइपुगेँ मेरो साथी राखेको ठाउँमा। सो अब यहाँ चाहिँ खाना खाने हुन्छ, खाना लगाइदिनुहोस् न।
मैले चिनिनँ त। यो गुन्द्रुक है, यो
यो गुन्द्रुक हो, यो सिस्नुको फुल हो, यो दही हो,
गुन्द्रुकको सुप, यो सिस्नुको फुल, सिस्नुको फुलको सुप,
निङ्ग्रे हो, सिमरायो हो,
निङ्ग्रो, सिमरायो र आलु। यो चाहिँ दही।
दही।
कस्तो कलरको छ दही त?
हजुर,
कस्तो कलरको? मजाको त्यो घिउहरू जस्तो छ त।
गाई नै रातो गाई हो कि दुधै रातो आउँछ।
ए रातो गाईको है।
हजुर।
ए हुन्छ, मेरो खाना आइपुग्यो। अहिले टाइम भन्नुपर्दा 2 बजेर 22 मिनट भयो। ल खाना अब फटाफट खाने सिस्नुको। खाना चाहिँ मिठो हुँदो रहेछ है। मिठो।